नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामीले गएको अङ्कमा मात्रै जीवनको खुसीको बारेमा, जीवनको स्वास्थ्यका बारेमा कुराकानी गर्यौँ र हामीले केही सुरुवाती गर्ने प्रयास मात्रै गरेका थियौँ कि 1000 माइलको यात्रा जिरोबाट सुरु हुन्छ। त्यसै गरी हाम्रो सानो यात्रा चाहिँ सुरुवात गरेका थियौँ, त्यो अभ्यास हामीले गऱ्यौँ र आज हामी दोस्रो अङ्कमा छौँ। गएको अङ्कमा हामीले विस्तृत कुरा गऱ्यौँ, आज हामी ठ्याक्कै विषयवस्तुमा केन्द्रित भएर संवाद गर्दैछौँ। आज हामीसँग चुरो कुरोको चुरो बहसमा चन्द्रहरि कायस्थ, जसलाई हामी श्रीहरि भनेर पनि चिन्छौँ र श्रीहरि फाउन्डेसन उहाँले चलाइराख्नु भएको छ। अल्टरनेटिभ उपचार पद्धतिको उहाँ चाहिँ अभ्यासकर्ता हुनुहुन्छ, त्यस सँगसँगै एकजना राम्रो साधक पनि हुनुहुन्छ। उहाँको अन्तर्वार्ता हेरिसकेपछि धेरै मान्छेहरूले मलाई टेलिफोनमा जोडिएर धेरै कुरा जिज्ञासा पनि राख्नुभयो, धेरै चर्चित कलाकारहरूले पनि फोन गर्नुभयो, राजनीतिज्ञहरूले पनि फोन गर्नुभयो, बडो खुसी पनि लाग्यो। आज हामी त्यसैलाई निरन्तरता दिँदैछौँ र आजको कुरा चाहिँ मूल रूपमा ठ्याक्कै विषयवस्तु केन्द्रित हुनेछ। हामी किन अस्वस्थ छौँ, किन दुखाइ महसुस गर्छौँ, खानपिनमा कहाँ समस्या छ, के कारण शरीर रोगको भारी भएको छ र यो भारी कसरी बिसाउन सकिन्छ, कहाँ कहाँ समस्या छन्, टाउको किन दुख्छ, पेट किन दुख्छ, पाइल्स अहिले सबैभन्दा खतरनाक रूपमा चाहिँ आएको पाइल्स छ, यो उपचार पद्धति के हो, के गरेपछि सन्चो हुन्छ, पेट बढिरहेछ के गरेपछि घट्छ, सारा कुरा गर्नेछौँ। सबभन्दा पहिले त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा साधक, अल्टरनेटिभ उपचार पद्धतिका अभ्यासकर्ता, श्रीहरि फाउन्डेसनका अध्यक्ष चन्द्रहरि कायस्थ, जसलाई हामी श्रीहरि भनेर चिन्छौँ, उहाँलाई स्वागत गर्छु। यहाँलाई फेरि दोस्रो पटक चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, यहाँले यो मलाई पुनः मौका दिनुभयो। यो श्रोतावृन्दलाई पनि मेरो नमन। Thank you so much.
यहाँलाई कस्तो प्रतिक्रिया आयो? मैले सुरुमा यति जान्न चाहेँ कि हामीले पहिलोपटक कुराकानी गऱ्यौँ, साक्षात्कार गऱ्यौँ, त्यसको प्रतिक्रिया के पाउनुभयो?
साथीहरूले चाहिँ अलिकति स्पष्ट भएन भन्ने कुराहरू गर्नुभएको छ। कति कुराहरू चाहिँ अलि थ्योरिटिकल भयो, जसो हाम्रो त्यो स्क्रिनसट देखाएको विषयमा थोरै डिटेलिङ बताउँदा अझ राम्रो हुन्थ्यो। कति कुराहरू खानेकुराकोमा पनि अलिक डिटेलमा भयो भने के हो कसरी हो भन्ने खालको चाहिँ कुराहरू
अब आज हामी डेमोसहित नै गर्ने प्रयास गर्नेछौँ, प्रयास गर्छौँ।
प्रयास गर्छौँ। त्यसको लागि मैले अलिकति कोसिस गर्ने प्रयास गर्छु।
अब सबभन्दा पहिला म कहाँबाट सुरुवात गरेँ भने सबै कुराको सुरुवात पनि यहीँबाट छ, बिगार्ने पनि यही छ, सपार्ने पनि यही छ। र खान जान्यौँ भने स्वास्थ्य राम्रो भयो, खान जानेनौँ भने स्वास्थ्य बर्बाद भयो, बोल्न जान्यौँ भने समाज राम्रो भयो, बोली बिगार्यो भने सबै यो हो नि, सबै बिगार्ने होइन।
हजुर, सही कुरा, सही कुरा।
अब यहाँबाट भित्र के प्रवेश गराउने, केलाई चाहिँ हामीले प्रवेश नगराउने, के खाने के नखाने स्वस्थ शरीर हुनका लागि त्यहाँबाट सुरुवात गरौँ। सबभन्दा प्रस्थान यहाँबाट गरौँ। आज
हजुर, धन्यवाद। अब वास्तवमा भन्ने हो भने 3.5 इन्ची, 2.5देखि 3.5 इन्चीको जिब्रोलाई सन्तुष्ट गराउनको लागि यो 3.5 हातको शरीरलाई हामीले ध्वस्त बनाइरहेको छौँ, नम्बर 1। अब जिब्रोमा हाड त छैन भन्छ, तर जिब्रोको कारणले गर्दा हजारौँ हड्डीहरू भाँचेको इतिहास छ, हैन। यो जिब्रो एउटा यस्तो आरी हो जसले चाहिँ हरेक चिजलाई तोड्न र जोड्न सक्छ। यो योगको फर्मुला भयो। जसो अब खानाको केसमा चाहिँ म यहाँलाई, हामीले बच्चैदेखि सुनेर आएको कुरा हो कि मुखमा हाल्नुभन्दा पनि हामीले सुन्दै आएको कुरा के छ भने एक छाक खाने योगी, दुई छाक खाने भोगी, तीन छाक खाने रोगी। अब हामी त बार बार खाने भयौँ। अब विचार गर्नुहोस् अब के होला। यही एउटा सिद्धान्त भयो। अर्को कुरा अब वैदिक सिद्धान्तमा जाने हो भने स्वास्थ्य खानुहोस्, यसलाई चाहिँ अलिकति भन्नु पर्ला, रिजनेबल खानुहोस्, सिजनेबल खानुहोस्, ओरिजिनेबल खानुहोस् भन्छु म चाहिँ। रिजन भनेको जुन ठाउँमा पाउने, सिजनेबल भनेको त्यो जुन ऋतु अनुसार पाउने, र ओरिजिनेबल भनेको त्यही ठाउँमा बिना कुनै पनि रसायनहरू नमिसिएको भए बेटर, नभए चाहिँ ताजा खानुहोस्। र यसमा तिनवटा ऊ छ, साग, फल, कन्द, बेटर हुन्छ। अर्को एउटा फर्मुला पनि छ, दिनभरि कच्चा रातमा पाकेको खानुहोस्।
दिनभरि कच्चा भने काँचो
काँचो जसो तपाईँको टुसा उम्रेको गेडागुडीदेखि लिएर यहाँले चाहिँ फलफुल, सागसब्जी, भेजिटेबल, आलु र पिँडालु बाहेक, मैले लास्ट एपिसोडमा पनि भनेको थिएँ, आलु र पिँडालु बाहेक प्राकृतिक उपचार गर्ने पद्धतिले चाहिँ हरेक चिजहरू काँचै खान मिल्छ, किनकि काँचोमा जीवन हुन्छ। र बेलुका चाहिँ अब जब सूर्यको एब्सेन्समा हामीले 8 बजेभन्दा अगाडि खाना खानुभयो भने कुनै पनि चिजहरू 80% भेजिटेबल, 20% ग्रेन अन्न चाहिँ कम खाँदाखेरि राम्रो हुन्छ, किनकि बडी चाहिँ 80% अल्कलाइन हो, 20% एसिडिक हो। त्यस कारणले एसिडिक र अल्कलाइनलाई ब्यालेन्स गरेर खाँदाखेरि चाहिँ राम्रो हुन्छ, किनकि स्वास्थ्य नै ब्यालेन्स हो, सन्तुलन हो।
भनेपछि जे गडबड भएको छ आज, हामी जति बिरामी भएको छौँ, रोग कति छन् कति छन्, सामान्यतया सामान्य रोग जस्तो हाम्रो भान्सा किचन भान्सा नै औषधालय हो भने जस्तो हाम्रो भान्सा त औषधालय हो, तपाईँले मानिराख्नु भएको छ, भनिराख्नु भएको छ।
हजुर,
हाम्रो रोग भनेका सामान्यतया टाउको दुख्ने, पिनास हुने, ग्यास्ट्रिक भन्ने, पाइल्स अहिलेको कुरा गर्दा यी हुन् नि। अहिले सरसर्ती हेर्दा कस्तो खाँदाखेरि यिनी रोगहरू हुन्छन्, कस्तो कुराहरू हामीले खाना मुख पार्यौँ भने चाहिँ यिनी रोगबाट बच्न सकिन्छ र यी रोग लाग्नै नदिने के हो र लागिसकेपछि चाहिँ कसरी जोगिने, त्यो डेमो पनि गरौँला हामी।
हजुर, अब यो डेमोको लागि पनि म तयारी भएर आइरहेको छु। धन्यवाद यसको लागि, किनकि यी चिजहरू रोग होइन, ग्यास्ट्रिक रोग होइन, पाइल्स पनि रोग होइन, यो चाहिँ रोगको सिम्टम मात्रै हो, यो सङ्केत मात्रै हो, यसलाई लक्षण भन्छ नि। किनकि ग्यास्ट्रिक तपाईँको शरीरमा मल डिपोजिट भएन, गोबर भएन भने ग्यास हुनै सक्दैन। उदाहरणको लागि हजुरले घरमा कुनै पनि चिजहरू खाना कुहियाउनु भएन भने घरमा गनाउँछ? गनाउँदैन नि। किनकि ग्यास भनेको कुनै चिज कुहिएपछि गनाउने चिजलाई ग्यास भनिन्छ। कुहिने चिज दुई ठाउँमा मात्रै हुन्छ, लास्ट एपिसोडमा पनि बताएँ, म फेरि पुनः रिपिट गर्न चाहन्छु। आमाशयमा खाना पचेन सड्न थाल्यो भने गनाउँछ, नम्बर 1। अनि मलाशय भनेको ठुलो आन्द्रामा यदि खाना चाहिँ डिपोजिट भयो, त्यो जुन निस्किनु पर्ने 8 देखि 12 घन्टामा त्यो शरीरबाट निस्किएन भने चाहिँ त्यहाँनिर थोरै थोरै भएर जम्मा हुन्छ। त्यो हामी अहिले त्यो डेमो पनि देखाउने कोसिस गर्छौँ। त्यो जहाँ जहाँनिर डिपोजिट हुन्छ, त्यो डिपोजिसनले गर्दा तपाईँको शरीरमा कुन ठाउँमा प्रभाव पर्छ भन्ने कुरा चाहिँ हाम्रो मलको कारणले गर्दा हुन्छ। त्यसले मलले ग्यास तयार गर्छ, ग्यासले एसिड तयार गर्छ, त्यसैबाट नै पछि त्यसको कम्पोजिसनबाट कफ बन्ने हो क्या। ग्यास भनेको हावा भयो, एसिड भनेको त्यो हावालाई चाहिँ लिक्विड फर्ममा भयो भने एसिड भयो, त्यो चाहिँ सलिड फर्ममा गएपछि त्यो कफ भन्छ। त्यहाँले वातले 77 प्रकारको समस्याहरू ल्याउँछ, दुखाइदेखि लिएर चक्कर लाग्ने अनेक कुराहरू, र एसिडले पित्तले चाहिँ 47 खालको प्रकारको समस्याहरू आउँछ भने कफले 7 प्रकारको मात्रै समस्या हुन्छ। जसो पिनास भन्नुभयो, बिना रुगाखोकी बिग्रिएर पिनास हुँदैन। रुगाखोकीलाई नै कन्ट्रोल गर्नु भने पिनास हुँदैन। रुगाखोकीलाई कन्ट्रोल गर्नुभयो भने कोही व्यक्तिलाई पनि दम हुँदैन। यहाँले याद गर्नुभयो होला, कोही व्यक्तिलाई जोइन्टको, जसलाई गठिया भन्छ हिन्दी भाषामा, हाम्रो चाहिँ सन्धिवात भन्छ, त्यो व्यक्तिलाई ज्वरो आएको बेलामा तपाईँले औषधि खाएर दबाउनु भएन भने कुनै पनि खालको जोइन्ट पेनहरू हुँदैन, किनकि हामीले त्यो दबायौँ। रुगालाई दबाएपछि चाहिँ भोलि गएर पिनास हुने, भोलि गएर दमका रोगहरू लाग्ने सम्म हुनसक्छ। त्यहाँले यो वात पित्त र कफ भनेको आफैमा रोग होइन, यो चिजलाई ब्यालेन्स गर्दाखेरि चाहिँ, किनकि वात पित्त कफ बिना हाम्रो जीवनै चल्दैन। यो जीवन चलाउनुको लागि पनि यिनीहरूलाई ब्यालेन्स गर्नु जरुरी छ। यही नै कुरा हो।
जस्तो पाइल्स, पाइल्स कसरी हुन्छ?
हजुर, पाइल्स भनेको कब्जियत भन्छ नि, कुनै पनि यो
त्यो त कब्जियत चाहिँ किन हुन्छ खासमा? कस्तो
अघि नै। हजुर,
खानामा चाहिँ के समस्या भएपछि, जस्तो धेरैले भन्छन् नि मासु धेरै खानेलाई कब्जियत के अरे पाइल्स हुन्छ, अमिलो धेरै खानेलाई, अदुवा धेरै खानेलाई। खासमा त्यो पाइल्स चाहिँ यहाँले भनेअनुसार त मल जम्मा भयो, ल ठिक छ, कस्तो खाना खाँदा चाहिँ यो हुन्छ
यो पाइल्स भनेको चिज चाहिँ कब्जियतको कारणले गर्दा हुन्छ अथवा ग्यास पनि कब्जियतको कारणले गर्दा हुने हो। तर कब्ज चाहिँ क्रोनिक कब्जियत भन्छ कि, एकदम सुक्खा खालको दिशाहरू आउने, जुन सुक्खा खालको दिशा कुन अवस्थामा आउँछ भने शरीरमा हिटको मात्रा बढ्यो भने, जस्तो हाम्रो शरीर पनि वात पित्त र कफ प्रकृतिको र प्रवृत्तिको हुन्छ। त्यो जो व्यक्तिलाई एसिडको मात्रा बढ्ने खालको छ त्यो व्यक्तिहरूले अझ तपाईँले पानी कम खाइदिनु भयो, सागसब्जी फलफुलहरू पानीको कन्टेन्ट कम भएको खानेकुराहरू खाँदाखेरि चाहिँ शरीर रुखा सुक्खा हुन्छ, पसिना धेरै बगाउने तर पानी नखाने। त्यो भएपछि त हाम्रो शरीरको पानीको मात्रा कम भएपछि चाहिँ हाम्रो जुन मलाशयबाट जुन मल निस्किने प्रोसेस छ त्यो रुखा सुक्खा भएर त्यो निस्किँदाखेरि एक त बल प्रयोग गर्नुपर्ने, दोस्रो कुरा त्यो रुखोले चाहिँ त्यो एनसलाई अथवा मलाशयलाई मलद्वारलाई चाहिँ कोरिएर च्यातिएर त्यो झिल्लीहरूलाई चाहिँ ड्यामेज बनाउँछ। त्यसैले नै रगत आउने, त्यो अब गाँठागुँठी निस्किने यो प्रब्लमलाई चाहिँ हामी के भन्छ हजुरले भन्नुभएको छ पाइल्स भन्छ होइन।
पाइल्स?
यसलाई रक्त हर्ष पनि भन्छ। यस्ता खालको थुप्रै कुराहरू छन्। यो सम्पूर्ण कुरा चाहिँ कब्जियतको कारणले गर्दा नै लाग्छ र हिन्दीमा भनाइ पनि छ, कब्जीका दबाई सब्जी। तपाईँले पानीको मात्रा भएको कुनै पनि सागसब्जी भेजिटेबलहरू यदि र भेजिटेबलहरूलाई खानुभयो, यदि एकदम रगतै आउनेवाला समस्या छ भने चाहिँ भेजिटेबललाई जुस बनाएर पिउनुहोस्। जुसको मात्रा अल्कलाइन बढाउने बित्तिकै तपाईँको जुनसुकै हुन्छ, मैले अघि नै पनि राखेँ, आलु र पिँडालु बाहेक कुनै पनि फ्रुट्स एन्ड भेजिटेबलहरू ग्रिन लिभ्सहरूलाई राखेर तपाईँले पेलेर पिउनु भयो भने, जस्तो अहिले स्मुदी भन्ने चलन आएको छ होइन, जुस लिक्विड फर्ममा, त्यो लिक्विड फर्ममा हुने बित्तिकै तपाईँको शरीरलाई चाहिँ पचाउनलाई शरीरको ऊर्जा खर्च गर्नु पर्दैन, तपाईँको शरीरले सुपाच्य हुन्छ भन्छ।
जुनसुकै भेजिटेबल पनि।
त्यो सुपाच्य भयो भने चाहिँ अझ शरीरले चाँडै अडप्ट गर्न सकिन्छ। यो हामी डेमोमा देखाउँछौँ पनि। यदि हाम्रो शरीरको ठुलो आन्द्रामा मल डिपोजिट भएर त्यो जुन झिल्ली मेम्ब्रेनहरूमा चाहिँ भिलाइहरूमा फोहोरहरू भयो भने हामीले खाएको खानेकुरा न्युट्रिसनल फुडहरू खाँदाखेरि पनि न्युट्रिसन तान्ने त्यो सेलवालहरूलाई बन्द गऱ्यो भने त्यो तान्न पनि सक्दैन, हामीले खाएकोहरू खेर जान्छ।
अब यहाँले भन्नुभएको छ नि शरीरमा रोग छैन, रोग हामीले खानाबाट निम्ताइरहेछौँ भन्ने। त्यो त दुधे बालकलाई पनि बिरामी भएको देख्छौँ, उसले त केही खानेकुरा त खाएको छैन आमाको दुध बाहेक, अथवा आमाले खाएकोबाट गएको भने त्यो बेग्लै कुरा भयो, त्यो पनि एउटा मान्यता छ। रोग कसरी प्रवेश हुन्छ हाम्रो शरीरमा? शरीरमा आफूमा त रोग छैन, हामीले खानाबाटै प्रवेश गराइरहेछौँ। अब सबभन्दा पहिला अघि सुरुमै भन्यौँ हामीले, त्यसमा चाहिँ नियन्त्रण कसरी गर्ने?
त रोग भनेको हाम्रो शरीरमा भएको डिस्पोज मललाई शरीरले निकाल्न नसकेपछि रोग आउने हो। अथवा जसो हामी ज्वरो भन्छौँ, ज्वरो रोग होइन, ज्वरो चाहिँ सिम्टम हो। त्यो ज्वरो आउनुको पछाडि हाम्रो शरीरलाई सफाइ गर्नको लागि आएको हो, तर हामीले चाहिँ त्यसलाई हतार हतार औषधि दबाई खाएर दबाउन कोसिस गर्छौँ।
ज्वरो आउनु ठिक हो,
ज्वरो धेरै ठिक हो, त्यो एकदम जघन्यभन्दा जघन्य, क्रोनिकभन्दा क्रोनिक जोइन्ट पेनहरूको भएको फोक्सोमा तपाईँको के भन्छ यो डम भएको मान्छेले ज्वरो आएको बेलामा तपाईँले बिना औषधि त्यो नेचुरल प्रोसेसबाट क्लिन्जिङ गर्ने हो भने त्यो रोग निको भएर जान्छ। किनकि त्यो ज्वरो भनेको हाम्रो शरीरको त्यो मललाई पगालेर निकाल्नको लागि एक किसिमको शरीरले लगाएको इफोर्ट हो, त्यो एउटा इमर्जेन्सी लगाए जस्तै हो। जस्तै देशमा कुनै दुर्घटना हुन लाग्यो भने इमर्जेन्सी प्रयोग गरेर हामी आर्मी परिचालित गर्छौँ नि, हो यो इम्युन सिस्टमले त्यो परिचालन गर्ने हो। त्यो ज्वरो आफैमा रोग होइन हो, त्यस कारणले चाहिँ त्यो डब छ कि।
तर हामी सिटामोल खाइहाल्छौँ,
त्यसै गरी डायबिटिजको केसमा पनि त्यस्तै हो। तपाईँले खाना खानुभयो, जुन अब जस्तो कि डायबिटिजको केसमा चाहिँ औषधि खाइन्छ, औषधि खाएन भने चाहिँ ब्लडमा सुगरको मात्रा बढ्छ, खायो भने बढ्दैन। तपाईँलाई पनि म प्रश्न गर्न चाहन्छु, हजुरले खाना खाइसक्नुभयो, औषधि खानुभयो, तर ब्लड सुगर चाहिँ कम छ, तर तपाईँले त्यो ब्लडमा ग्लुकोज बढ्ने खालको खाना खाइसकेको त्यो ग्लुकोज चाहिँ कहाँ गयो त? त्यो ग्लुकोज कहाँ जान्छ भने औषधिको कारणले कुनै कुनै अङ्गमा चाहिँ कहीँ गएर डिपोजिट गर्छ, किडनीमा डिपोजिट गर्छ, लिभरमा डिपोजिट गर्छ, ब्रेनमा डिपोजिट गर्छ, आँखामा डिपोजिट गर्छ। यदि ब्रेनमा गएर डिपोजिट भयो भने त्यसलाई तपाईँको डिमेन्सिया भन्छ, बिर्सिने समस्याहरू देखा पर्छ। आँखामा डिपोजिट भयो भने ग्लुकोमा भन्छ, तपाईँ आँखाले नदेख्ने समस्या हुन्छ। किडनीमा डिपोजिट भयो भने त्यो किडनी फेलियर, अहिले त यो धेरै जसो किडनी फेलियरका, लिभर फेलियरका यो सम्पूर्ण कुरा जस्तो अब साइडमा डिपोजिट भयो भने तपाईँको बडीहरूमा चाहिँ वेट गेन गर्ने, जहाँ जहाँ डिपोजिट गर्छ कि। उदाहरणको लागि सानो एउटा उदाहरण पेस गर्न चाहन्छु। घरमा चोर पस्यो, चोर पसेको देखेर दौडेर पुलिस पनि पछि पछि लाग्यो भने त्यो पुलिस बाटोमा घरको कुनै पनि ठाउँमा त देखिँदैन। किन नदेखेको? पुलिसको कारणले। भनेको त्यो कहीँ कतै लुकिरहेछ, त्यसले कुनै पनि बेलामा हामीले लुट्न तयार भइरहेको हुन्छौँ। हामीले औषधि खानु भनेको त्यो चिजहरूलाई लुकाउनको लागि चाहिँ दबाएको मात्र, त्यस कारणले त्यसको नाम दबाई राखेको हो नि त, दबाई हो।
दबाएको मात्रै हो होइन, सप्रेस गरे।
त्यस कारणले औषधि र दबाईमा फरक नै त्यही छ कि दबाई चाहिँ हाम्रो नेचुरल प्रोसेसको भयो भने औषधि हुन्छ। जति पनि हामीले खाने मसलाहरू सबै झारपातबाट बनेको, जडीबुटीबाट बनेको त्यो दबाई हो हाम्रो लागि।
त्यो खाँदै नखाने वातावरण कसरी सिर्जना गर्न सकिन्छ? एउटा स्वस्थ मान्छे कसरी हुन सकिन्छ त?
स्वस्थ मान्छे त्यही आहार विहार र विचार, यो तिनटाको ब्यालेन्स भयो भने हामीलाई औषधि खानु जरुरी पर्दैन अथवा दबाई खानु।
आज नेपालीहरूलाई अथवा समग्र पृथ्वीका हामी मानवलाई सबभन्दा समस्या आहार विहार र विचारको चाहिँ सन्तुलन राख्न नसक्दा भएको छ।
विचार। हजुर,
यो हाम्रो कार्यक्रम धेरै मान्छेलाई कोसेढुङ्गा हुनसक्छ, हामी डेमो पनि देखाउने हामी पटक पटक भनिरहेछौँ। आहार विहार र विचारलाई सन्तुलित राख्नका लागि सबैभन्दा पहिला के गर्नु पर्यो?
सबैभन्दा कम खानुहोस्।
हिन्दीमा भनेको छ, कम खाओगे तो तन स्वस्थ रहोगे, गम खाओगे तो मन स्वस्थ रहेगा भन्छ। कम खानुस्, एक छाक खानुस् सकेसम्म, अथवा नेचुरल खानुस्। मैले पहिला पनि निवेदन गरेँ, गम भनेको थोरै दुःख पनि गर्नुहोस्, परिश्रम गर्नुहोस्। शरीरलाई स्वस्थ बनाउनु छ भने शरीर चलाउनु जरुरी छ। मनलाई स्वस्थ गराउनु छ भने मनलाई शान्त बनाउनु, ध्यान साधन, विचार भनेको ध्यान, पोजिटिभ थिङ्किङहरू। किनकि संसारमा अधिकांश रोगहरू चाहिँ 80% झुट भनेर मानिएको छ। किनकि सबै यो हाम्रो साइकोसोमेटिक डिजिज मात्रै हो। डायबिटिज रोग होइन, रोग हो भने तपाईँले मान्नुभयो। प्रेसर रोग होइन, त्यो रोग हो भन्नुभयो, मान्नुभयो होइन। त्यो कुनै दिन त्यो हामी डेमो पनि गर्न सक्छौँ कि संसारमा हरेक देशमा चाहिँ त्यो हाई ब्लड प्रेसरको जुन 120/80 को छ त्यो चाहिँ प्याराडाइम सिफ्टहरू घटाउँदै, त्यो मतलब प्यारामिटरहरू घटाउँदैछ। भन्नु खोजेको
सबैलाई प्रेसरको औषधि खान बाध्य पार्दैछ भने
बाध्य पार्दैछ। यो फुटबल खेल्दाखेरि तपाईँ हार्नु पर्ला भनेर चाहिँ मेरो गोल पोस्ट चाहिँ सानो बनाए जस्तै हो क्या। सानो गोल पोस्ट बनाएपछि तपाईँ जतिसुकै मेहनत गरे पनि तपाईँले गोल गर्न सक्नुहुन्न। त्यो भनेपछि हामीलाई त्यो जुन प्यारामिटरहरू कम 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 गरेर लानुको कारण चाहिँ के छ भने तपाईँलाई आज पनि नभए पनि भोलि तपाईँ चाहिँ रोगी हुन्छ भन्ने खालको यस्तो खालको मानसिकता विकास गरिसकेको छ।
व्यापारको लागि, पैसाको लागि, होइन त?
एजुकेसन डेफिनेटली, किनकि अहिले स्वास्थ्य ठुलो धन्दा भएको छ। म यो चिजमा मैले विरोध गरेको होइन, जगजाहेर कुरा हो। यदि तपाईँको स्वास्थ्य तपाईँकै हातमा छ, तपाईँले यो आफ्नो स्वास्थ्यको लागि चाहिँ कसरी स्वास्थ्य बन्ने भन्ने कुरालाई के गर्नु पर्छ भने तपाईँले नेचुरली खानुहोस्, सिजनेबल खानुहोस्, रिजनेबल खानुहोस्, ओरिजिनेबल खानुहोस्, सकेसम्म दिनमा एक छाक खानुहोस्। दुई छाक खाने हो भने अन्नलाई कम गर्नुहोस्, सागसब्जीलाई बढी बढाउनुहोस् तपाईँको, अनि रिफाइन हटाउनुहोस् जीवनबाट।
भनेपछि मासु खाने कि नखाने, कस्ता व्यक्तिले मासु खाने, त्यसपछि आएर कुहाइएको अचार हुन्छ नि, खाँदेको अचार, त्यो खाने कि नखाने, त्यो कस्ता व्यक्तिले खाने, त्यसपछि अन्डा खाने कि नखाने, दुध खाने कि नखाने, सागसब्जी त त्यो निर्विरोध भइसक्यो, जसले खाए पनि केही भएन। यी मैले भनेका कुराहरू यो सँगसँगै आएर कार्बोहाइड्रेट भएको भात कति खाने, साँझ बिहान भात खाने कि नखाने, अब तारेका कुरा नखाने, भुटेका नखाने त तपाईँले अस्ति भनिसक्नुभयो। यो चाहिँ कसरी खाने त? अब यहीमा छ समस्या। मान्छेहरूले के खाने के नखाने भन्दा हामीलाई थाहा भएन, हामी जे पनि पाए मिठो जिब्रोको स्वादले पाए खाएको छौँ भनिरहेछन्। अब मैले भनेको कुराहरू कसरी खाने?
त्यो यो खानुमा गलत कुरा भएन। मैले अघि नै पनि भने, खाना के को लागि खाइरहेछौँ? जिब्रोको लागि खाइरहेछौँ कि आवश्यकताको लागि खाइरहेछौँ? अब हामीले स्वादको लागि खाइरहेछौँ भने बुझ्नुपर्ने कुरा के छ भने हामीले स्वादबाट होइन स्वास्थ्यको लागि खानु पर्यो सर, मुख्य कुरा चाहिँ होइन। जस्तो मासुको यानत्यानको कुराहरू छ भने यदि तपाईँको शरीरमा वात पित्त र कफजन्य प्रब्लमहरू छ भने यी एनिमल प्रडक्टहरू खानु भएन। अथवा सबैभन्दा अहिले ठुलो चाहिँ मासुभन्दा पनि खतरनाक कुरा चाहिँ रिफाइन्ड तेल घिउहरूले गर्दा हो कि होइन।
हजुर,
यो रिफाइन्ड तेल घिउले गर्दा चाहिँ हाम्रो शरीरमा चाँडै चाहिँ डिपोजिसनहरू भएको रेकर्ड छ। यसमा चाहिँ 11-12वटा भन्दा बढी केमिकलहरू युज भएको पुष्टि भएको छ। त्यस कारणले नेचुरल प्रडक्टहरू खाँदाखेरि राम्रो हुन्छ। मासुहरू पनि खानुहुन्छ भने मासुमा थुप्रै भेजिटेबलहरू मिसाएर खान सकिन्छ। जस्तो जापानमा, चाइनामा चाहिँ के छ भने उहाँहरूको हरेक नन भेज प्रडक्टमा चाहिँ भेजिटेबलहरू एड गर्छ, भेजिटेबलहरू जोडेर खान्छ। तर तपाईँको शरीरमा वात र पित्त अनि कफको अनब्यालेन्स छ भने यो चिज केही समय चाहिँ नखाइदिनुहोस्। म चाहिँ
त्यो अनब्यालेन्स चाहिँ कसरी थाहा पाउने? तपाईँ कहाँ सम्पर्क गरेर थाहा पाउने कि अर्को?
होइन, तपाईँको शरीरले नै
म त गरिरहेको छु, मेरो त सुरु भइसक्यो।
जवाफ दिन्छ नि। हजुरको पनि अब एक हप्तामा रिजल्ट।
मैले त त्यो तपाईँको पद्धति मैले आजदेखि सुरु गरिसकेँ,
हजुर, त्यही त, म यहाँको कुराबाट म एकदमै खुसी छु कि हजुरले पनि सुरु गर्नुभयो, हाम्रो भाइहरूले पनि सुरु गर्नुभयो भन्ने कुरा थाहा पाएपछि म एकदमै जान्नुपर्ने कुरा तपाईँको शरीर नै सबैभन्दा ठुलो ल्याबोरेटरी हो।
प्राविधिक भाइले पनि सुरु गरिसके।
इन्फर्मेसन तपाईँकै शरीरले दिन्छ। दुखाइ हुन्छ, गाह्रो हुन्छ, असजिलो हुन्छ भने त यो चाहिँ म्यासेज हो नि त, इन्फर्म हो नि त।
कतिपय अल्कोहलको सेवन गर्ने मान्छेहरू हुनुहुन्छ, रक्सी खाने मान्छेहरू हुनुहुन्छ। रक्सी आफैमा हानिकारक हो भनेर हामी भनिरहेको छौँ। रक्सीसँग मासु सितनका रूपमा खानुहुन्छ, उहाँहरूले के भन्ने त? अब उहाँहरू बानी परिसक्यो, लत भइसक्यो।
लतको त अब कुनै उपचारै छैन आफूले नगर्ने हो भने, किनकि बानी भनेको मैले जति चिजहरू रिपिट गरेँ भने त्यो बानी हुने हो। एउटै चिजलाई तपाईँ धेरैचोटि दोहोऱ्याएर गर्नुभयो भने त्यो बानी पर्छ। तपाईँले त्यसलाई छोड्दै जानुभयो भने त्यो बानीबाट हट्दै जाने हो। अब रक्सीको केसमा पनि म नेपालको सबैभन्दा पहिलो बारम्यान ट्रेनिङ जुन नेपालको पहिला त्यो बेलामा HMTTC भन्छ, अहिले न्याथम भन्छ। नेपालमा पहिलो बारम्यान जुन अल्कोहलहरूको चाहिँ ऊ गर्ने जुन बारम्यान ट्रेनिङको चाहिँ 14 जनाको टिममा म पहिलो टिम थिएँ। त्यसमा चाहिँ के भन्छ भने अल्कोहल पनि तपाईँलाई मेडिसिनको रूपमा काम गर्न सकिन्छ यदि सही ढङ्गबाट युज गर्दाखेरि। तर अब अल्कोहल के छ भने तपाईँको त्योसँग कुनै पनि खालको नन भेजहरूलाई युज गर्दाखेरि त्यसले एसिडहरू भत्त बढाइदिने, हाम्रो ब्रेन सेन्सेसनहरूलाई चाहिँ टेम्परर गराइदिने, हाम्रो नर्भ्सहरूलाई चाहिँ डिप्लिस गराइदिने, ब्रेन सेलहरूलाई ड्यामेज गराउने हुनसक्छ। तपाईँको त्यसमा त लिमिट नै छ नि, 60 ml कुनै पनि व्यक्तिले अथवा एडल्ट व्यक्तिले 60 ml राम्रो खालको निट अल्कोहललाई चाहिँ प्रयोग गर्नु हो भने उसको शरीरमा भएको धेरै नर्भस सिस्टमहरू पनि ब्यालेन्स गर्छ भनेर चाहिँ त्यो प्रुफले नै बताइसकेको छ, प्रमाणितै छ। तर मेरो रिक्वेस्ट चाहिँ के छ भने अल्कोहल खानु भन्ने चाहिँ मेरो ऊ होइन, तर याद गर्नुहोस् तपाईँले कुनै पनि कफजन्य रोगहरूको लागि चाहिँ बनाएको औषधिहरूमा त्यसमा अल्कोहल पनि मिसाएको हुन्छ कि मात्रा मिल्यो भने त्यसले औषधिको रूपमा काम गर्छ होइन। त्यस कारणले अल्कोहल आफैमा गलत होइन, तर त्यसलाई मात्रा, किनकि हरेक खालको चिजहरूमा मात्रा मिलेन भने चाहिँ त्यसले जात्रा गर्ने मात्रै हो।
अब समग्रमा भन्नुपर्दा हामीले खाएको चिजले नै हामीलाई रोग बनाइरहेछ होइन, रोगी बनाइरहेछ।
डेफिनेटली सही।
अरू बाहिरबाट उडेर आउने पनि होइन, केही गरेर आउने पनि होइन, होइन र?
यो मान्यता यस्तै छ। जसो अब मेडिकलले चाहिँ ब्याक्टेरिया, भाइरस र टक्सिन भन्छ। यो ब्याक्टेरिया भाइरस बाहिरबाट आउँछ भन्ने कुरा चाहिँ नि 99% चाहिँ फेक हो, झुट हो।
हामीले खाएकै कुराबाट रोगी भएको छ।
किन तपाईँको भित्रकैबाट अब लास्ट इयर हामीले अनुभव गऱ्यौँ नि केही वर्ष अगाडि कोभिडको कारणले गर्दा, पेन्डेमिकको कारणले गर्दा, त्यो बाहिरबाट आएर लाग्ने हो भने त रोडमा त मान्छेहरूको लासै लास हुनुपर्ने हो नि त, किनकि रोडमा बस्ने मान्छेहरू थुप्रै छन् होइन।
कोभिड।
तर व्यक्तिहरू मर्यो कहाँ त? मात्रै भेन्टिलेटरमा बढी मान्छे मरेको छ। मेरो भन्नुको तात्पर्य के छ भने परिस्थितिले हामीलाई रोगले ग्रसित गराउनु भने हाम्रो मनस्थिति, हाम्रो आफ्नो खालको फिजिकल जुन इम्युन सिस्टम छ नि त्यो बलियो भयो भने बाहिरको कुनै पनि खालको, बाहिर त सबै चिज छ कि हजुरको मुखलाई मात्रै कोट्याएर हेर्नु हो भने 2500 थरीको ब्याक्टेरिया हाम्रो मुखमै पाउँछ। मैले पहिला पनि गरेँ भनिसकेको छ, मुखदेखि मलद्वारसम्म तपाईँको सम्पूर्ण ठाउँको कोट्याएर हेर्नु हो भने त्यहाँ कति छन् ब्याक्टेरिया भाइरसहरू, कति छन् कि, किनकि हाम्रो सबै बायोलोजी भनेकै ब्याक्टेरिया भाइरसकै घरहरू मिलेर बनेको छ कि। यसमा हरेक खालको जीव जन्तुहरू हामी भित्रै अलरेडी छ, त्यसैले नै हाम्रो जीवन चलेको छ कि। देव र दानवकै संयोजनबाट सृष्टि चलाएको छ भनेर चाहिँ पोजिटिभ एन्ड नेगेटिभ विदिन हामी भित्रै छ। क्यान्सर भनेको पनि रोग होइन भनेर अहिले पुष्टि हुँदैछ, किनकि हामी हरेक व्यक्तिसँग क्यान्सर सेल छ, तर त्यो क्यान्सर सेललाई चाहिँ ब्यालेन्स राख्दाखेरि चाहिँ त्यसले पनि हामीलाई सहयोग गर्छ कि।
अब यो खानपिन आहार विहारले नै गर्ने भयो, विचारले नै गर्ने भयो। एक थरी मान्छेहरूको त यो सृष्टिमा एकपटक पाएको जुनी खानालाई जन्मिया हो, नखाने भए यी वस्तुहरू किन हुन्थे, खानलाई बनेका छन्, भोलि मरेपछि त के हो के हो, जीवित हुँदै खाउँ भन्ने मान्छेहरू पनि छन् के।
अब यो कुरा यहाँले भनिहाल्नुभयो, दर्शनमा चार्वाक दर्शन अथवा यो नास्तिक दर्शनका कुरा हो होइन। खानुहोस्, तर तपाईँले खानु भएसम्म प्रब्लम भएन क्या, तर तपाईँले खाएको खानाले खान थाल्नुभयो भने चाहिँ प्रब्लम भयो। यो मेरो भनाइको तात्पर्य यति मात्रै हो, म खानेमा विरोध मेरो छैन, हामीले पचाउन सक्ने गरी खानु पर्यो।
तर मिलाएर खाउँ। एउटा सामान्य मान्छेलाई, जो मेरो कुरा गरौँ, अहिले भुँडीको कुरा ननाभौ, मेरो लागि खाने कति आवश्यकता हो खाना?
हजुर, अब खानेको कुरामा पनि हजुरले पनि सोध्नुभयो, खाने विषयमा चाहिँ एउटा थ्योरीले के भन्छ भने तपाईँको शरीरको वेट बराबर इन्टु 10 गर्दाखेरि, जसो यहाँको शरीर 70 किलोको छ भने इन्टु 10 गर्दा 700 ग्राम फ्रुट्स एन्ड भेजिटेबल तपाईँलाई रिक्वायरमेन्ट हुन्छ भन्ने एउटा पक्ष है यो।
एउटा स्कुल अफ थटले यो भन्यो
म चाहिँ यो पक्षमा एउटा स्कुलिङले यो भन्छ, म चाहिँ अब यो खानाको पक्षमा अहिले अलिक कम छु, किनकि म त खानामा शक्ति छैन भन्ने पक्षमा। तर शरीरको रिक्वायरमेन्ट, शरीर बनाउने रिक्वायरमेन्टमा चाहिँ फ्रुट्स एन्ड भेजिटेबल चाहिँ, फ्रुट्स चाहिँ नि 10 गुणा चाहिन्छ, अथवा तपाईँको 70 किलो तपाईँको वेट छ भने 700 ग्राम फ्रुट्स तपाईँको शरीरलाई चाहिन्छ।
एक दिनमा।
अब त्यसको आदि चाहिँ नि भेजिटेबल तपाईँको शरीरलाई चाहिन्छ भन्ने खालको एउटा पक्ष छ एक दिनमा, हैन।
एक दिनमा
फ्रुट्स एन्ड भेजिटेबल तपाईँको गरेर चाहिँ 10 मतलब 70 इन्टु 10 फ्रुट्स भयो, अनि 70 इन्टु 5 चाहिँ नि भेजिटेबल भयो। यो डाक्टर विश्वरूप रोय चौधरीको हिम्स हस्पिटलको एउटा डायग्नोसिस, जसले गर्दा डायबिटिज ठिक भएको, क्यान्सर रिभर्स भएको, किडनी पेसेन्टहरू रिभर्स भएको थुप्रै घटना छ। मैले आज मात्रै पनि एउटा रिपोर्ट हेरेर आएको छु कि एकजना इटालियन व्यक्ति अस्ट्रेलियामा बसेको 35 वर्षदेखि उसले डायबिटिजको इन्सुलिन लिएको मान्छे अहिले इन्डिया आएर त्यसको सबै किडनीहरू चाहिँ रिभर्स भएको, किडनी फेलको पेसेन्ट थियो, रिभर्स भएको रेकर्ड छ। आज मात्रै मैले त्यो रिपोर्ट हेरेर आएको छु। त्यो भनेर त्यसको भित्र थुप्रै प्रोसेसहरू छन्, नेचुरल प्रोसेसहरू छन्। त्यो प्रोसेसमध्येको केही प्रोसेस हामी अहिले बुझाउने पनि कोसिस गर्छौँ।
हामी देखाउँला, त्यो त दर्शकहरूको लागि हामी गर्ने नै छौँ। अब यो कुरा सबै आहारको कुरा भयो, विहार र विचार ध्यानमा गएर जोडिन्छ कि अहिले त मेडिटेसनको कुरा छ नि त। यो खानेमा हामीले सन्तुलन मिलाउन सक्यौँ भने विचार त बाँकी नै छ, शरीर स्वस्थ हुन्छ। ध्यान, अब ध्यान कसरी जोडिन्छ हामीसँग, साधना कसरी जोडिन्छ? यहाँ पनि साधक पनि हुनुहुन्छ एकजना, अब त्यहाँ गएर जोडौँ नि त।
एकदमै एकदमै। अब यो एकदमै इम्पोर्टेन्ट कुरा के छ भने मैले गएको एपिसोडमा भनेको थिएँ कि शक्ति हामीलाई आउने कि ध्यानबाट आउँछ कि निन्द्राबाट आउँछ, तर हामीले आफ्नो लागि कहिल्यै टाइमै दिएको छैनौँ।
यो
यो अहिलेको मेरो प्रोसेस, मैले गरिरहेको प्रोसेस गर्ने एकजना व्यक्ति जति वर्षको उमेरको छ त्यति मिनट चाहिँ उसले उसको लागि टाइम दिनुपर्छ भने यो एउटा थ्योरी छ, यो मेडिटेसनको थ्योरी। त्यो भनेको न केही गर्ने हो न केही गर्ने विषयमा सोच्ने हो, जस्ट बी स्टिल भन्छ कि तिमी शान्त बस्नु, आफूले आफूलाई याद गर्नु कि म स्वयं नै परमात्माको एउटा सृजना हो भनेर बुझ्ने हो, जस्ट बुझ्ने मात्रै आफूलाई। मेडिटेसन गर्दाखेरि अब यसको लागि पनि म एउटा मेरो युट्युब च्यानलमा सहज ध्यान भनेर ध्यानको विषयमा थुप्रै अफवाह छ। यो ध्यानलाई यति सिम्पल हो, ध्यान केही नगर्नु ध्यान हो कि हामी त ध्यान पनि गर्ने। Meditation is not doing things, meditation is being things. यो गर्ने चिज होइन, यो रहने चिज हो कि। हजुर बाँचुन्जेल त रहनुहुन्छ नि यो सृष्टिमा, यो धरतीमा। यो रहेको प्रोसेसलाई एज it is जान्ने, साक्षी भावमा जान्ने, तटस्थ भावमा जान्ने जुन प्रोसेस छ त्यसलाई सहज ध्यान भनेर एउटा मैले सानो 20 मिनटको एउटा भिडियो बनाएको छु। यहाँ हजुरहरूले डिस्क्रिप्सनमा हालिदिनु होला होइन।
हामी यो डिस्क्रिप्सनमा हालिदिन्छौँ यो।
यसले पनि उहाँहरूलाई ध्यानको विषयमा के इयर प्लग लगाएर बस्नुभयो भने, तपाईँले यो प्रोसेस जान्नुभयो भने, एकचोटि जान्नुभयो भने जतिसुकै भिडमा पनि तपाईँ शान्त रहनुको लागि चाहिँ तपाईँलाई कसैले डिस्टर्ब गर्दैन, किनकि डिस्टर्ब हुने भनेको सबै मेरो मन नै हो।
अब ध्यान कसरी गर्ने त? तपाईँले यहाँ त्यो डिस्क्रिप्सन त हामी हालिदिउँला, तपाईँले भनिदिनु न ध्यान कसरी गर्ने। जस्तो मै ध्यान गर्न बसेँ भने त्यो ध्यानमा त मैले सुनेअनुसार त एकत्रित हुनु पर्यो, सारा बिर्सिनु पर्यो, ध्यानमग्न हुनु पर्यो, केहीले छुन भएन भन्ने भयो। तर जब ध्यान गर्न बस्यो अनेक कुराहरू आउँछन् क्या दिमागभरि, के आउँछ, कहाँ के आउँछ, अन्तर्वार्ता लिइरहेको आउँछ, कोहीसँग रिसाएको आउँछ, कोहीसँग खुसी भएको, त्यसलाई कसरी हटाएर चाहिँ एकत्रित हुने त?
हाम्रो मन भनेको सात तले एउटा मकान जस्तै हो, बिल्डिङ जस्तै हो। त्यसमा चाहिँ आदि अचेतन हुन्छ, आदि चेतन हुन्छ, सात चरणको हुन्छ। त्यस कारणले हामीले जति पनि देखेको भोगेको पाँचवटा ज्ञानेन्द्रियले अनुभव गरेको कुरा छ नि हजुर, यो चिज चाहिँ हाम्रो अनकन्सियसमा, अचेतनमा गएर डम्प भइरहेको हुन्छ कि, त्यो स्टोर भइरहेको हुन्छ। जब ध्यान गर्दाखेरि चाहिँ आँखा बन्द गर्दाखेरि त्यो उप्किएर आउँछ कि, त्यो आएकोले डिस्टर्ब गरे भने त्यो केही पनि न, मैले अघि नै भने न केही गर्ने हो न केही गर्ने सोच्ने।
ध्यान गर्नेलाई चाहिँ के सोध्ने हामीले? आँखा चिम्मा पनि गर्नु पर्दैन?
जस्ट आँखा बन्द गर्नुहोस् या खोल्नुहोस् केही फरक पर्दैन। आँखा खोल्नु र
तर अब अहिले म कसरी गर्न सक्छु त यहाँ?
अहिले हजुर बस्दा बस्दै आफूले ढाड सिधा गरेर रिल्याक्समा बस्नुहोस्, जस्ट आफूले अनुभव गर्नुहोस्। तपाईँले जे आँखा बन्द गरेर देखिरहनु भएको छ त्यसलाई हेर्दै गर्नुहोस्, कानले जे आवाज सुनिरहेछ सुन्दै गर्नुहोस्। तपाईँको टाउकोदेखि खुट्टासम्म कहीँ गरुङ्गो होला, कहीँ हल्का होला, कहीँ तातो होला, कहीँ चिसो होला, कहीँ दुखेको होला, त जहाँ जे छ त्यसलाई त्यसरी नै हेर्नुहोस्। कुनै पनि खालको मनबाट प्रतिक्रिया नगर्नुहोस्, आशा नराख्नुहोस्, निराशा पनि नहुनुहोस्। Just be yourself. तपाईँ जिउनुहोस्। आइरहेको श्वास तपाईँको हातमा छैन, गइरहेको श्वास तपाईँको हातमा छैन। श्वास आउँदा जाँदा पनि तपाईँले कुनै खालको यहाँको चारैतिरको गन्धहरू, यसलाई हामी सुगन्ध भन्छौँ, दुर्गन्ध भन्छौँ, त्यसलाई जानिराख्नुहोस्। Nothing to do it, just be yourself.
आफूलाई आफूमा हुने कोसिस गर्नु, जिउनुहोस्, बाँच्नुहोस् एकछिन आफ्नोपनमा रहेर। त्यसमा कुनै पनि विचारहरू आउँछ, आउन दिनुहोस्, जान दिनुहोस्। आवाजहरू आउँछ, आउन दिनुहोस्, जान दिनुहोस्। शरीरमा जे हुन्छ हुन दिनुहोस्, जान दिनुहोस्। हरेक चिजलाई जस्ट स्टिल your self, just still your.
यसरी गर्नु पर्यो। कति टाइम गर्नु पर्यो? कस्तो एकैछिनमा तपाईँले भन्दा भन्दै मलाई आनन्द आइरहेछ,
त्यो एकैछिनमा फ्रेसनेस भयो नि, किनकि तपाईँ तपाईँसँग जोडिने बित्तिकै तपाईँ फ्रेस हुनुहुन्छ विदिन 5 मिनटमा,
होइन? अर्कै अनुभव हुँदो रहेछ।
भयो नि, होइन हजुर?
तर अब म ध्यान गरेर बस्छु भने कहिले पनि ध्यान गर्न सकिन्न कि आफू एक्लै बस्दा। तपाईँ बोल्दा बोल्दै चाहिँ आनन्द आउँदो रहेछ क्या।
यो भएको कस्तो भन्दा हामीले बच्चैदेखि चाहिँ के गर्न सिकायौँ कि के नगर्न सिकायौँ। ध्यान भनेको केही चिज गर्ने पनि होइन, गर्नलाई सोच्ने पनि होइन।
योग र ध्यानमा के फरक छ?
योगको अष्टाङ्ग योगमा एउटा च्याप्टर ध्यान पनि आउँछ
योगभित्रको हो यो ध्यान।
हजुर। अष्टाङ्ग योगमा चाहिँ यो समाधिभन्दा अगाडि, ध्यान पछाडि नै समाधि हुने हो।
तर धेरै मान्छेहरूलाई आज तनाव छ, स्ट्रेस छ, दबाब छ। अब कोहीले के बन्न सकेन भन्ने तनाव छ, कोहीले के पाएन भन्ने तनाव छ, कोहीले मभन्दा ठुलो अर्को भयो भन्ने तनाव छ, कोही पैसा भएन भन्ने तनाव छ। यो स्ट्रेसबाट बाँचिरहेको मान्छेलाई ध्यानले कसरी सहयोग पुर्याउँछ र ध्यान गर्दा उनीहरूलाई के फाइदा हुन्छ भनिदिनु।
मैले लास्ट टाइम पनि यो कुरा सेयर गरेको थिएँ, किनकि मान्छेलाई तनाव भनेकै आशाले गर्दा हुने हो कि, आशाले गर्दा तनाव आउने हो। किनकि जब तपाईँले आशा गर्नु हुने बित्तिकै त तपाईँले एक पाउनुहुन्छ भने फेरि भोलि फेरि दुई पाउने आशा गर्नुहुन्छ, किनकि मान्छेको आशा कहिले पनि टुङ्गिँदैन। अनि तपाईँले सोचेको सधैँ टार्गेट मिट हुन्छ भन्ने छैन। हरेक चिज चाहिँ म्याथमेटिकली मात्रै प्रुफ हुँदैन। मेडिटेसन भनेको जहाँ जे छ नि, तपाईँको हातमा कर्म गर्ने मात्रै क्षमता छ, मेरो हातमा कर्म गर्ने मात्रै क्षमता छ, मैले त्यो कर्मको फल प्राप्त गर्ने मेरो हातमा छैन। त्यो चिज चाहिँ सबै फल दिने चिज चाहिँ प्रकृतिको हातमा छ, परमात्माको हातमा छ भनेर बुझ्ने जुन किसिमको बुझाइ छ त्यो मेडिटेसन हो, त्यो ध्यान हो। त्यो ध्यान गर्ने बित्तिकै तपाईँ चाहिँ सन्तोषमा रहन सक्ने क्यापासिटी आउँछ। यो योगकै च्याप्टर हो।
अब हामी अर्को बसाइमा चाहिँ ध्यान र योगको बारेमा कुरा गरौँला।
हजुर
आज मलाई त्यो तपाईँले देखाउने डेमोको बारेमा पनि समय छुट्याउनु छ।
हजुर।
अरू मैले केही सोध्नुपर्ने कुरा केही छुटाएँ कि केही भन्नुपर्ने थियो कि यहाँलाई?
यो त मैले यही नै कुरा हो, किनकि स्वास्थ्य भनेको हाम्रै आहार विहार विचारको कारणले गर्दा हुने एउटा च्याप्टरको कुरा भइहाल्यो। यो डेमोमा चाहिँ हामीले हाम्रो शरीरमा चाहिँ रोगहरू उत्पादन हुनको लागि जुन हाम्रो मुखदेखि मलद्वारसम्मको यात्रा कसरी पैदा हुन्छ, कस्तो कस्तो चिज भयो भने कस्तो कस्तो सिम्टम हुन्छ, जुन अब लास्ट टाइमका कुरामा मलाशय र आमाशयलाई कसरी सफा गर्ने भन्ने विषयमा चाहिँ डिटेलमा बताउनु भनेर एक दुईजना साथीहरूले मलाई
कसरी रोग चाहिँ पैदा हुन्छ र कसरी बच्ने, हामी आज त्यो डेमोकै रूपमा देखाउँछौँ।
त्यो देखाउने कोसिस गर्छौँ।
अब
तर यसको लागि चाहिँ आफूले नजानिकन चाहिँ नगरिदिनु हुनको लागि पनि अथवा जानेको व्यक्तिहरूसँग राम्रोसँग सरसल्लाह गरेर गर्नको लागि आग्रह गर्छु। तैपनि एउटा इन्फर्मेसनको रूपमा चाहिँ हामी
सूचनाको रूपमा लिइदिनु होला, आफै जान्ने भएर नगर्नु होला। फेरि कहिलेकाहीँ कमसल वैद्यको मात्रा यमपुरीको यात्रा भने जस्तो पनि हुनसक्छ।
हजुर डेफिनेटली। अनि अर्को कुरा मैले यहाँहरूलाई बार बार निवेदन पनि गर्दै आएको कुरा हो कि श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनले चाहिँ नरसेवा नारायण सेवाको रूपमा हामी कुनै पनि व्यक्ति सङ्घ संस्थाले यो कुराहरू बुझ्न चाह्यो भने हामी त्यहीँ आएर पनि बुझाउन कोसिस गर्छौँ। जसो हजुरले भन्नुभयो कि कलाकारहरूले पनि सोध्नु भएको छ,
सन्तोष पन्त दाईले नै फोन गरेर,
उहाँ मेरो एकदमै आदरणीय कलाकार हुनुहुन्छ, एकदम रेस्पेक्ट गर्छु म। Thank you so much.
उहाँले फोन गरेर सबै कुरा थाहा पाइयो, तर के खाने र के नखाने भन्ने कुरा अझै भन्ने बहुत प्रष्ट हुन्थ्यो भनेर चाहिँ जिज्ञासा राख्नु भएको थियो।
म स्पेसली सन्तोष जीको लागि मेरो हृदयबाटै नमन गर्दै म यो कुरा व्यक्त गर्न चाहन्छु कि कलाकारहरूले पनि आफ्नो लागि पनि के गर्नु पर्यो भन्ने खालको अब स्टोरीमा पनि फिल्महरू बनाउनु पर्यो। किनकि गाइनेको फिल्म बनाएको छ होइन, हरेक खालको स्टोरीहरूको फिल्म बनाएको छ। मेरो स्वास्थ्य, मेरो जीवनको अथवा स्वयंलाई चाहिँ प्रस्फुटित गर्ने how to be a healthy complete absolute हेल्थको विषयमा पनि स्टोरी बनाउने हो भने म पनि केही खालको कन्ट्रिब्युसनहरू यहाँलाई गर्न सक्छु। यही भन्दै म यो डेमोन्स्ट्रेसनमा चाहिँ थोरै बताउने कोसिस गर्छु।
अब यो डेमोन्स्ट्रेसनको सेसनमा जानुभन्दा अगाडि म यहाँसँग बिदा हुन्छु, किनभने डेमोन्स्ट्रेसन पछि हाम्रो यो चाहिँ प्याकअप भइहाल्छ।
हजुर
त्योभन्दा अगाडि यहाँले समय दिनुभयो, यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्ने। फेरि अर्को बसाइ त हाम्रो छँदैछ, हामी नियमित यहाँहरूसँग जोडिन्छौँ।
हजुर
म धेरै कुरा सिक्दैछु है, म कति कुरा जानेर नजानेर यो अभ्यास गरिरहेको छु। म आफै पनि एक छाक खाने भइसकेको छु उहाँको सङ्गतले गर्दा। हेरौँ स्वास्थ्य कति सुधार हुँदै जान्छ। उहाँले मलाई धेरै कुराहरू व्यक्तिगत रूपमा पनि सिकाउनु भएको छ। अब यो डेमोमा त भइहाल्यो, यहाँसम्म आइदिनु भयो, यो महत्त्वपूर्ण भनाइराखिदिनु भयो। अझ डेमोको काम बाँकी नै छ। यहाँलाई धेरै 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 हार्दिक आभार व्यक्त गर्दछु।
Thank you so much यहाँको यो साथ सहयोगको लागि। म भविष्यमा पनि साथ सहयोग पाउँछु भन्ने आशाका साथ
हामी सहयात्रा गरिसक्यौँ चुरो कुरो र श्रीहरि फाउन्डेसन।
हजुर, हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
हस् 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 हस्, धन्यवाद।
हामी डेमोन्स्ट्रेसनको लागि तयार हुँदैछौँ। लास्ट टाइममा हामीले देखाएको यो स्क्रिन सेयरमा चाहिँ स्वस्थ शरीरको यहाँ हामीले मुखलाई चाहिँ देखाएनौँ, मलद्वार र मुखको बिचको जुन हाम्रो मेन जीवनको स्वास्थ्यको खजाना भनेको यो हो। यसमा हामीले मुटु र फोक्सो बाहेक पनि यो गटका कुराहरू हाम्रो डाइजेस्टिभ सिस्टमलाई चाहिँ देखाएको छौँ। यी चिजहरू भनेको स्वस्थ पार्ट हुन्, जुन स्वस्थ पार्टमा चाहिँ आमाशय र मलाशय, मलाशय भनेको यो जुन चिज चाहिँ मल बस्ने जुन यो 72वटा कोठाहरू हुन्छ, जुन चिजमा चाहिँ हाम्रो शरीरमा मल जम्मा भएपछि चाहिँ हाम्रो शरीरमा रोग लाग्छ, ग्यास बन्ने, एसिड बन्ने र कफ बन्ने समस्याहरू चाहिँ यहाँबाट सुरु हुन्छ। यसको लागि मैले अर्को एउटा स्क्रिनसटमा चाहिँ हामीले डाक्टर NW वाकरले चाहिँ कोलन हेल्थ नामको एउटा जुन खालको बुक छ, त्यो बुक यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यसबाट चाहिँ अलिकति बुझाउने कोसिस गर्छौँ। वास्तवमा बुझ्नुपर्ने कुरा यो छ, यो डाक्टर NW walker एरिजोनाको अमेरिकाको डाक्टरले यो धेरै वर्ष लगभग 30-32 वर्षको रिसर्च पछाडि के पत्ता लगायो भने हाम्रो स्वास्थ्यको पछाडि चाहिँ यो ठुलो आन्द्रा, यो स्वस्थ आन्द्राको स्ट्रक्चर यस्तो हुन्छ, जहाँनिर हामीले पहिला पनि हेरिसक्यौँ। यहाँनिर चाहिँ 72वटा 71वटा कोठाहरू हुने रहेछ, जहाँनिर नम्बर यहाँबाट सुरु भएको छ। हजुरले यो स्क्रिनसटमा अलि डिटेलमा पनि हेर्न सक्नुहुन्छ। जुन नम्बरमा हाम्रो दिशाहरू मल गएर जम्मा हुन्छ त्यो ठाउँको प्रब्लमहरू हुने रहेछ। यसमा चाहिँ यो सानो आन्द्राबाट सुरु हुन्छ, यहाँनिरबाट तपाईँको कुन कुन ठाउँमा स्पेसल्ली हामीलाई चाहिँ कन्स्टिपेसन, जस्तो अघि नै हामीले प्रोग्राममा पनि बतायौँ कि कन्स्टिपेसन कब्जियत भनेको यो एनसको जोनमा, एनस भनेको मलद्वारको जोनमा, जसो अब यहाँनिर मल जम्मा भयो भने प्रोस्टेटका प्रब्लम, युट्रसका प्रब्लम, जेनिटल अर्गनका, मेमोरी ग्ल्यान्ड, जसो यो प्रोस्टेट र युट्रसको प्रब्लममा यहाँनिर मल गएर डिपोजिट हुने बित्तिकै पुरुषमा प्रोस्टेटको हुन्छ भने महिलाहरूको युट्रसमा, पुरुषको प्रोस्टेटको प्रब्लम हुने बित्तिकै पिसाब पोल्ने, पिसाब गर्न गाह्रो हुने, मान्छेहरूमा इरिटेसनहरू हुने हुन्छ भने लेडिजहरूकोमा चाहिँ आमा दिदीबहिनीहरूकोमा चाहिँ महिनावारी गडबड हुने, पाठेघरको समस्याहरू आउने यावत समस्याहरू हुन्छ। जसो यहाँ मेमोरी ग्ल्यान्ड भन्ने यो जुन पोइन्टमा यदि मल जम्मा भयो भने चाहिँ आमा दिदीबहिनीहरूको जुन मिल्क हुन्छ नि, बच्चाहरूलाई त्यहाँ दुध पिलाउने दुध नै आउन नसक्ने हुन्छ। त्यस कारणले यसरी नै हाम्रो यो पोइन्टमा रेक्टमको यो एरियामा चाहिँ यदि स्टुल जम्मा भयो भने जति पनि ब्लड सुगरका ब्यालेन्सहरू, ब्लड सुगर ब्यालेन्सहरू चाहिँ गडबडी हुन्छ। कहिलेकाहीँ सुगर हाई हुने, कहिलेकाहीँ लो हुने, किनकि यो चिजहरूबाट नै हाम्रो शरीरमा चाहिँ रोग, जस्तो यहाँ हुँदाखेरि ब्ल्याडरका प्रब्लमहरू, जेन्ट्सहरूको टेस्टिसको प्रब्लमहरू, त्यसै गरी किडनीका प्रब्लमहरू, एड्रेनालिन ग्ल्यान्डका प्रब्लमहरू, पेटमा यो एरियामा जुन दुखाइ फिल हुन्छ, यस्तै गरेर तपाईँको जति जति माथि माथि हुँदै जान्छ त्यति त्यति चाहिँ हाम्रो शरीरको माथिल्लो भाग, जस्तै कानको समस्याहरू हुने, टन्सिलाइटिसको, आँखाको प्रब्लमहरू, अब यो एरियामा केही गरी भयो भने हामी जति पनि पेटमा किराहरू लाग्छ, किनकि यहाँबाट ठुलो आन्द्रा यसरी भएर घुमेर जाने क्रममा चाहिँ यो ठाउँबाट चाहिँ मान्छेहरूको पेट बढ्ने भएको कारणले यो ठाउँमा जुकाहरू लाग्ने, किराहरू लाग्ने कारण हुन्छ। र यहाँ के गरेर यो बढेर आयो कि हाम्रो स्वास्थ्य हुनुपर्ने आन्द्रा यस्तो हो, तर हामीले गलत खाएर, धेरै खाएर, चाहिने भन्दा ओभरडोजमा खाएर चाहिँ बिरामी स्ट्रक्चर चाहिँ आन्द्रा यस्तो भएको रेकर्ड छ। यो रेकर्ड चाहिँ नि जापानको एकजना डक्टर हुन्छ हिरोशी भन्ने, उहाँले 1974मा जुन जापानमा कोलोनोस्कोपी गरेर हेर्दाखेरि चाहिँ जो व्यक्तिले मांसाहार गर्ने व्यक्तिहरू को आन्द्रा चाहिँ शाकाहार गर्ने व्यक्तिहरूको आन्द्राभन्दा 1.5 फिटसम्म कम भएको रेकर्ड पाएको छ। यसकारण यो आन्द्राहरू नै ड्यामेज भइसकेपछि हामीले खाना मात्र खाएर हुनेवाला केही छैन। त्यस कारणले हाम्रो मिसन भनेको food is not source of energy, Food is body building material. हामीले खायौँ त आफ्नो ठाउँमा छ, यहाँनिर 72वटा कोलममा चाहिँ कुन कुन ठाउँबाट कुन कुन खानेकुराहरूको शोषण हुन्छ भनेर पनि उहाँ एनडब्लु वाकर डक्टरले यो यहाँ पनि व्याख्या गरेको छ। यसको हाम्रो मेन मकसद भनेको के भन्दाखेरि हामीले थाइराइड बढ्यो भन्छ, तर थाइराइड बढ्नु भनेको यो एरियामा स्टुलहरू ऊ भयो भने हुन्छ। हेर्नुहोस्, त्यस कारणले यो चिजहरू बुझ्न जरुरी छ, यसलाई सफा गर्न जरुरी छ। रोग भनेको हाम्रो भित्रको आँतलाई सफा गर्ने बित्तिकै हाम्रो आँत बढ्ने हो। आँतको अर्थ हाम्रो शरीरमा आकाश तत्त्वलाई बढाउने हो। जब यो आँत सफा हुने बित्तिकै हाम्रो आँत चाहिँ बढ्छ, एनर्जी बढ्छ आँत भनेको। त त्यस कारणले यसलाई चाहिँ हामी यो सफा गर्ने प्रोसेसमा चाहिँ एक छाक खाने अथवा उपवास बस्ने। उपको अर्थ नजिकै, वासको अर्थ बस्नु। कसको नजिकै बस्नु? स्वयंको नजिकै बस्नु। को स्वयं? अहम ब्रह्मास्मि, म नै परमात्मा हो, अनल हक। जहाँ जे भने पनि म भित्रकै ऊर्जा परमात्माको ऊर्जासँग सँगै बस्ने जुन प्रोसेस छ त्यसलाई उपवास भनिन्छ। तर उपवासलाई हाम्रो दर्शनले, धर्महरूले चाहिँ के बनाएको छ भने भोक हडताल, खाना नखानेलाई भने त्यो होइन। तर उपवास बस्दाखेरि पनि डाक्टर एनडब्लु वाकर के भन्छ भने fasting without enema crime against the body भन्छ। यदि मलाशय र आमाशयलाई यदि सफा नगरिकन उपवास बस्यो भने चाहिँ हामीले शरीरमाथि अत्याचार गरेको, अपराध गरेको मानिन्छ। अब मलाशय र आमाशय कसरी सफा गर्ने यो विषयमा हामी कुरा गर्नेछौँ। अब हामी मलाशय कसरी सफा गर्ने भन्ने विषयमा अघि नै पनि मैले यहाँ राखिसकेँ। डाक्टर एनडब्लु वाकर फास्टिङ उपवास बस्दा यदि मलाशय र आमाशय सफा नगरिकन बसेको हामीले शरीरलाई अपराध गर्छौँ भने जस्तै यो चाहिँ एनिमा किट भन्छ। यो एनिमा अथवा यसलाई हामी सञ्जीवनी क्रिया पनि भन्छौँ। शरीरलाई सञ्जीवनी प्रदान गर्ने एउटा क्रिया हो, यो प्राकृतिक क्रिया हो। यसमा एकदमै सिम्पल छ थ्योरी। यस्तो एउटा प्लास्टिकको भाँडो हुन्छ, यहाँ चाहिँ 1.5 लिटर पानी अट्छ, यसमा एउटा पाइप हुन्छ अनि यसमा दुईटा एउटा एडिसनल पाइप हुन्छ। जस्तो यो बट्टा हामीले हाम्रो बाथरुममा कहीँ कतै पनि आफ्नो टाउको भन्दा माथि कहीँ एडजस्ट गर्न सकिन्छ। यसमा दुईटा पाइप, एउटा लामो एउटा ट्रान्सपेरेन्ट पाइप आउँछ, यसमा तल माथि उ गरेको हुन्छ, यसलाई अन अफ गर्न सकिन्छ। यो जुन चिज छ यसलाई यसरी इन्स्टल गर्न सकिन्छ, यहाँले देख्न सक्नुहुन्छ। यसलाई सिम्पल्ली छिराइदिँदाखेरि पनि हुन्छ। अब यहाँसम्म हामीले मनतातो पानी, हाम्रो नाक डुबाउँदा सहन सक्ने तातो पानी प्रयोग गर्ने हो। यसरी राखिसकेपछि हामीले पिउने पानी नै प्रयोग गर्ने। यसमा दुईटा पाइप छ, यसमा चाहिँ यो ठुलो पाइप राख्दाखेरि हामीले डाइरेक्ट हामी यसमा थोरै तेल घिउ प्रयोग गरेर यति मलाशय हाम्रो मलद्वारमा छिराएर यसलाई अन गर्ने बित्तिकै यसलाई थिच्दाखेरि पानी बन्द हुन्छ भने यसरी अन गर्ने बित्तिकै यो पानी यहाँ सर्र निस्किन्छ। यति मलाशयमा छिराइसकेपछि 2.5 देखि 300 ml, त्योभन्दा बढी प्रयोग गर्नु पर्दैन। 2 देखि 300 ml पानी यहाँ यो 150 1500 ml यहाँसम्म भयो भने हुन्छ भने 250 देखि 300 ml पानी हाम्रो पेटमा गइसकेपछि यसलाई अफ गर्यो अनि यसलाई बिस्तारै निकालेर यसलाई थोरै पानी सफा गरेर कहीँ कतै एडजस्ट गर्न सक्नुहुन्छ। र तपाईँ हाम्रो प्यानमा इस्टर्न वेस्टर्न जुनसुकै प्यानमा पनि बस्ने बित्तिकै हाम्रो शरीरबाट भित्रको मलहरू छ भने त्यो भत्काएर लिएर आउँछ, यानि कि सफा गरेर ल्याउँछ। र माथिको जुन अघि नै हामीले देखाए जस्तै माथिको त्यो आन्द्राको ठुलो आन्द्राको मल निस्किनलाई केही समय लाग्छ, केही समय वेट गर्नुहोस्, फेरि पछाडि फेरि यसलाई इन्सर्ट गरेर हामीले यसलाई सफा गर्न सकिन्छ। यो भाँडोमा जतिसम्म पानी रहन्छ त्यतिसम्म पनि सफा गर्न सकिन्छ। कुनै अवस्थामा यसमा पानी सक्दाखेरि पनि हामीबाट भित्रको मल ग्यासहरू निस्कन सक्छ। यदि निस्किरहेको छ भने तपाईले फेरि पानी एड गरेर सफा गर्न सक्नुहुन्छ कम्प्लिटली नै। अब यसमा अर्को एउटा सानो पाइप छ, जुन पाइपमा चाहिँ हामीले एउटा एडिसनली एउटा रबरको पाइप एड गरेर गर्न सकिन्छ। यो चाहिँ अलिक सफ्ट हुन्छ त्योभन्दा, यो चाहिँ हामीले छुट्टै एडिसनली युज गर्ने हो। यसको लागि सानो एउटा सेतो पाइपलाई छिराएर यसरी छिराउनु बित्तिकै यो भेरी सफ्ट हुन्छ, यो सफ्ट हुन्छ। यसमा हामी घिउ तेल, म चाहिँ सजेस्ट गर्छु यो घिउकुमारीको जेल, घिउकुमारीको जेल तपाईले प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। केही गर्नु पर्दैन यसमा, केही एक्सर्साइज गर्नु पर्दैन, जस्ट मात्रै अलिकति उ गरेर हामीले मलद्वारमा छिराउने हो। यति छिराउने, धेरै छिराउनु पनि पर्दैन। छिराएर यसमा अन गर्ने बित्तिकै यो पानी बिस्तारै तल जान्छ। हामीले यहाँ वाच गर्न सकिन्छ, 200, 250, 300 ml जाँदाखेरि तपाईँलाई अलिकति प्रेसर आएको जस्तो, टोयलेट होला जस्तो हुने खालको फिल हुन्छ। यो फिल हुने बित्तिकै तपाईँलाई यसलाई अफ गर्नुहोस्, जस्ट थिचिदिनुहोस् मात्रै र यसलाई बिस्तारै निकालेर अघि मैले भने जस्तै पानी सफा गरेर तपाईँले अब प्यानमा बस्नुभयो भने हाम्रो भित्रको सफाइ चाहिँ मलाशयको सफाइ चाहिँ हुन्छ। यो मलाशयको सफाइ भइसकेपछि तपाईँलाई अटोमेटिक तपाईँको शरीर हल्का भएको फिल हुन्छ। र कोही कसैलाई चाहिँ यो सफाइ गर्दाखेरि 95%लाई चाहिँ यो समस्या हुँदैन, 5% व्यक्तिहरूलाई चाहिँ यो सफाइ तल हुँदाखेरि चाहिँ शरीर चाहिँ हल्का हुन्छ। कसै कसैलाई टाउको हेडेक भएको जस्तो फिल हुन सक्छ। टाउको दुख्यो भने चाहिँ तपाईँको आमाशयमा पनि एसिड छ, ग्यास छ भनेर बुझ्नुपर्छ र यो आमाशयलाई सफा गर्ने प्रोसेसको लागि हामी अब कुरा गर्छौँ। अब हामी आमाशयलाई कसरी सफा गर्ने, यो योगको कुञ्जल विधि भन्छ अथवा गजकर्णी विधि पनि भन्छ। यसले आमाशयलाई सफा गर्नलाई हामी पानीलाई मनतातो हुने गरी तताउँछौँ, त्यसमा थोरै नुन हाल्न सकिन्छ। यदि तपाईँकोमा हाई ब्लड प्रेसरको प्रब्लम छैन, किडनीको प्रब्लम छैन भने यो दुईटा प्रब्लम हुने बाहेक अरू सबैले नुन प्रयोग गर्न सक्नुहुन्छ। नुन तपाईँलाई जुन सजिलो लाग्छ, सिधै नुन अथवा सेतो नुन हामीले नर्मल्ली युज गर्ने नुन प्रयोग गर्न सक्नुहुन्छ। र मनतातो पानी आधीदेखि 1-1.5 लिटर पानी मनतातो पानीमा नुन घोल्नुहोस्। पिउँदाखेरि मनतातो हुनु पर्यो, तातो हुनु पर्यो, फटाफट पिउने हुनु पर्यो। र तपाईँले यसरी टुक्रुक्क बसेर, यसरी हामी टुक्रुक्क बसेर तपाईँले पानी चाहिँ फटाफट पिउने। त पानी लगभग त जति पिउँदाखेरि तपाईँलाई चाहिँ अब मलाई ओभरडोज भयो, बमन होला जस्तो फिल हुन्छ। त्यसरी पानी तपाईँले पिइसकेपछि चाहिँ अब हामीले पानी पिउन बन्द गरेर शरीरलाई चाहिँ यसरी 90 डिग्रीमा झुकाउँछौँ र हातलाई सफा गरेर यो तिनवटा औँलाले जिब्रोको फेदमा रगड्छौँ र भित्रको पानीलाई बमन गर्छौँ। यो क्रिया नै बमन क्रिया हो, बमिट गर्ने क्रिया हो। जसरी हात्तीले पानी सुँडबाट निकालेर बाहिर पानी फाल्छ, त्यही प्रोसेस हो जसलाई गजकर्णी पनि भनिन्छ। यो प्रोसेस गर्दाखेरि चाहिँ तपाईँको आँखाबाट आँसु आउने, नाकबाट पसिना यो सिँगान आउने, मुखबाट र्याल आउने अनि शरीरबाट पसिना आउने र शरीरमा एक किसिमको थकान महसुस हुन सक्छ। यो एनर्जी आफूलाई लस भएको जस्तो किनकि यो शरीरको अपोजिट क्रिया हो, उल्टो क्रिया भएको कारणले शरीरको ऊर्जा खेर गएको जस्तो तपाईँलाई फिल हुन सक्छ। टाउकोदेखि खुट्टासम्म तपाईँको शरीर चाहिँ तात्न पनि थाल्छ अथवा पसिना आउन सक्छ। यसले गर्दा हाम्रो शरीरको भित्रको रोगहरूलाई पगाल्नलाई सपोर्ट गर्छ। यो गरिसकेपछि तपाईँले भित्र पानी, एसिड जस्तो अमिलो, तितो अथवा तपाईँले गत राति ढिलो खाना खानु भएको छ भने 20 देखि 25% या 30% सम्म खानाहरू पनि निस्कन सक्छ। यदि खाना निस्क्यो भने थोरै तपाईँलाई एसिडको प्रब्लम, दाँतहरू कुरिएको जस्तो पनि हुनसक्छ। त्यो भयो भने दाँत साँत माझेर हात खुट्टा मुखहरू पखालेर तपाईँले चाहिँ 15-20 मिनट सक्नुहुन्छ भने 25 मिनटको लागि शवासन भन्छ। सकेसम्म टाउकोमा सिरानी नराखिकन बेडमा पल्टिने, जसलाई शवासना अथवा पल्टिने मात्र, अरू केही गर्नु पर्दैन। तपाईँले ध्यान लगाउनुहोस्, म्युजिक लगाउनुहोस्, जस्ट आँखा बन्द गरेर अब 20-25 मिनटलाई चाहिँ टोटल्ली रेस्ट गर्ने हो, आराम गर्ने हो, सुत्ने हो। यसको लागि तपाईँले घर परिवारलाई इन्फर्म गर्नुहोस् कि अब मलाई 25 मिनट डिस्टर्ब नगर्ने, अथवा तपाईँ कुनै अलार्म पनि लाउन सक्नुहुन्छ, म्युजिक लगाउन सक्नुहुन्छ। तपाईँ यति गरेर उठ्दाखेरि चाहिँ यो तिनवटा प्रोसेस, एनिमा, वमन र यो शवासन, यो ध्यानको प्रोसेस, हाम्रो ध्यानको प्रोसेस चाहिँ यहाँ डिस्क्रिप्सनमा पनि तपाईँले पाउन सक्नुहुन्छ, गर्नुहोला, सहज रूपमा गर्ने ध्यान। त्यो गरिसकेपछि तपाईँले आफैलाई आफैले फिल हुन्छ कि कुनै पनि खालको टाउको दुखाइ अथवा माइग्रेन पेनको लागि यो सबैभन्दा रामबाण उपचार हुन सक्छ। यदि तपाईँलाई केही खालको प्रब्लम छ भने यहाँले हामीलाई प्रत्यक्ष रूपमा पनि प्रश्न गर्न सक्नुहुन्छ, हामी सहयोग गर्नलाई तयार छौँ। अन्तमा खानाको विषयमा पनि प्रश्न गरेको भएर यसको लागि पनि डेमोको केही प्रोसेसहरू हामीले देखाउने कोसिस गरेका छौँ। खानामा हामीले बताइसक्यौँ, हाम्रो शरीर पञ्चतत्त्वले बनेको हो भने पञ्चतत्त्व पृथ्वी, जल, वायु, अग्नि र आकाश। पृथ्वी भनेको हाम्रो शरीर हो। शरीर चाहिँ बन्छ अन्नमय भोजनले।
जल भनेको हाम्रो भेजिटेबल अथवा सब्जी भन्छ, सागसब्जीहरू। र अब वायु तत्त्व भनेको चाहिँ हरियो पातहरू, सब्जी त सब्जी हामीले साग भन्छौँ, हरियो पातहरू, लिप्सहरू, ग्रिन लिप्सहरू। र अग्नि तत्त्व भनेको चाहिँ पाकेको फलहरू, फ्रुट्सलाई अग्नि तत्त्व मानिन्छ। आकाश तत्त्व भनेको शरीरलाई केही पनि नदिनु आकाश तत्त्व हो। हामीले पाँचवटा भोजन पृथ्वी प्रकृतिबाट लिन सकिन्छ। यो पाँचवटा भोजन चाहिँ हाम्रो हातकै उसबाट म यहाँलाई यो डेमो गरेर देखाउन चाहन्छु, जस्ट बुझ्नुको लागि। कान्छी औँला भनेको पृथ्वी तत्त्व, यो अन्नवाला भयो। यो साइले औँला जल तत्त्व, भेजिटेबल भयो। अग्नि तत्त्व फलफुल भयो, वायु तत्त्व हरियो पातहरू र बुढी औँला आकाश तत्त्व। यानि कि हामी पृथ्वीबाट आकाश तत्त्व भनेको यो स्थूलबाट सूक्ष्मतर्फ बढ्दै जान्छौँ। यसले चाहिँ जसो भयो कि आकाश तत्त्व भनेको केही पनि नखानु, जस्तो हामीले बेलुका खाना खायौँ भने पृथ्वी तत्त्व, बेलुका हामी खाना खाएर सुत्यौँ भने चाहिँ यो लामो समयसम्म हामी आकाशमा रहन्छौँ। हेर्नुहोस् त, बेलुका 8 बजे खाएर सुत्यौँ भने भोलि 8, 9, 9 बजी खाना खाँदैनौँ। तर 8बाट 8 बजे खायो भने पनि 12 घन्टा हुन्छ। यो नेचुरल प्रोसेसमा हिलिङ कस्तो हुन्छ भने हाम्रो शरीरलाई 8 घन्टाभन्दा बढी खाली राख्यो भने, 8 घन्टाभन्दा बढी खाली राख्यो भने शरीरमा अटोफिजी भन्ने एउटा चिजले काम गर्छ। हाम्रो शरीरमा अनावश्यक चिजलाई चाहिँ सफाइ गर्ने काम गर्छ शरीरकै इम्युन सिस्टमले। त्यसैले यो थ्योरीले चाहिँ के बताउँछ भने हामीले आकाश तत्त्व बढी लिएको छ भने अब बिहानको खाना खानु पर्दाखेरि चाहिँ यसलाई ब्रेक your fast भन्छ। बिहान खाने भयो भएर त्यसलाई ब्रेकफास्ट भनेको। तर अहिले हाम्रो ब्रेकफास्टको अर्थ के छ भन्दाखेरि बिहान धेरै खानेलाई ब्रेकफास्ट भन्छ, त्यो होइन। यो अब विदेशमा अहिले यसको एउटा के सिस्टम लागेको छ भने break your breakfast otherwise breakfast will break you fast भन्छ। यानि कि तपाईँले नास्तालाई छोड्नु भएन भने चाहिँ नास्ताले तपाईँलाई तोड्छ। यानि कि तपाईँले जति बिहान धेरै खाना खानुभयो, खाजा खानुभयो, नास्ता गर्नुभयो, त्यति तपाईँको शरीर चाहिँ डल हुँदै जान्छ। यस कारणले चाहिँ अब बिहान तपाईँले चाहिँ अन्नमय भोजन गरेर सुत्नु भएको छ, बेलुका चाहिँ सब्जी 80% अथवा अल्कलाइन 80%, 20% ग्रेन लिएर खाएर सुत्नु भएको छ भने अब यो ब्रेक भनेको फास्टलाई ब्रेक गर्ने, यानि कि तपाईँको उपवासलाई ब्रेक गर्ने काम चाहिँ कहाँबाट गर्नु पर्यो? वायु तत्त्वबाट गर्नु पर्यो। हरियो पातहरू, कुनै पनि हरियो पात, धनियाँ, पुदिना, तुलसी, तपाईँले वरिपरि पाउने घोडताप्रे, तपाईँको के भन्छ पिपलको पात, कुनै पनि पातहरू तपाईँले वरिपरि पाउने पातहरूलाई चाहिँ तपाईँले 50 देखि 100 ग्रामसम्म हरियो पातहरूलाई राखेर पानी राखेर मिक्सरमा पिन्नुहोस्, थोरै त्यसलाई जालीमा छानेर, चिया खाने जालीमा छानेर त्यो झोललाई पिएर चाहिँ तपाईँको बिहानको फास्टलाई तोड्न सकिन्छ। त्यो बिहानको उ गरिसकेपछि अब दिउँसो चाहिँ मैले अघि नै पनि बताएँ, फल तपाईँ जति सक्नुहुन्छ दिनमा फल र भेजिटेबलहरू खानुभयो र बेलुका खाना चाहिँ नि तपाईँले 80% सब्जी 20% अन्न राखेर तपाईँले खाना खानुभयो भने यो प्रोसेस चाहिँ जुन खानाको प्रोसेस, यो एउटा नेचुरल आदर्श भोजन प्रोसेस छ। यो प्रोसेसमा अहिले हामी साधना गर्न लागेका छौँ। यसको लागि अर्को एउटा पनि उपाय छ, दिनभरि काँचो खानुहोस्, कुनै पनि चिज जसो गेडागुडीहरूलाई टुसा उमारेर खानुहोस्, हरियो पातहरू, सागहरू, सब्जीहरू, फ्रुट्स एन्ड भेजिटेबलको सलादलाई दिनभरि प्रयोग गरेर बेलुका यदि घाम अस्ताइसकेपछि त्यसलाई चाहिँ 80% अल्कलाइन 20% ग्रेनलाई युज गरेर तपाईँले खाएर सुत्नुभयो भने तपाईँको शरीर यसरी पनि क्लिन्ज हुन्छ। यो अब हाम्रो प्रोसेस भनेको 10देखि 11 या 12 बजेसम्ममा चाहिँ यदि फास्ट गर्नुभयो भने यसलाई अल्टरनेटिभ फास्टिङ पनि भनिन्छ, जसले गर्दा क्यान्सर र किडनी फेलियरका प्रोसेसहरू पनि रिकभर भएको यसमा थुप्रै लाखौँ व्यक्तिहरूको रिसर्चमा पत्ता लगाइसकेको छ। त्यस कारणले नेक्स्ट इयरदेखि हामी यो प्रोसेस चाहिँ अब नेपालमै 2025बाट चाहिँ यो नेपालमा पनि हामीले लन्च गर्न लागिरहेछौँ। तपाईँहरूको माझमा हामी यो मिलेरै साधना गर्नेछौँ, किनकि जीवन साधना गर्नको लागि हो। साधनाले मात्रै हाम्रो साध्यमा पुग्न सकिन्छ। तर हाम्रो जीवनलाई चाहिँ कसरी स्वास्थ्यमय, आनन्दमय, ज्ञानमय, प्रेममय जीवन जिएर चाहिँ मुक्तिमय जीवन जिउने भन्ने हाम्रो प्रोसेसलाई चाहिँ यहाँले पनि साथ दिनुहोला भन्ने आशाका साथ यो सानो डेमो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।